मुख्य गरेर वन डढेलो लाग्ने भनेको यो चैत वैशाखको सिजनमा सबै पात पर्स्यौलाहरू सुक्खा भएको हुन्छ, जमिनमा हरियाली कम भएको हुन्छ, पानीका मुहानहरू पनि सुकेको हुन्छ, पानी पनि कम हुन्छ र सापेक्षिक आर्द्रता पनि हावामा रहेको हुँदैन, एकदमै सुक्खा बनेको हुनाले सानो झिल्कोले पनि ठुलो आगो लाग्ने अवस्था हुन्छ। र हाम्रो जिल्लाको विषयमा कुरा गर्नुपर्दा धेरैजसो बारीमा भएका यो डाँठहरू पोल्ने, मकै पात पर्स्यौलाहरू पोल्ने, मलको लागि चाहिँ यो बारीहरू जोतेर आएका डाँठका ठेट्नाहरू सबै सफा गर्दाखेरि निस्किएका भुमरीहरूले उछिट्याएर वनमा गएको धेरै ठाउँहरूमा त्यस्तो देखिएको छ भने अर्को चाहिँ आवारागिरी गर्ने, चुरोट खाने अनि गाँजाहरू खाने यस्ता चाहिँ भर्खरका सानसाना बच्चाहरूले पनि अनि त्यस्तो चाहिँ प्रयोग गरेर वन डढेलो लागेको चाहिँ भेटिएको छ। र कतिपय ठाउँहरूमा घाँस पलाउँछ भन्ने नाममा अनि वन्यजन्तुहरूले दुःख दियो यो भाग्छ भन्ने नाममा गरेको भन्ने पनि सुनिन आएको छ, बुझिन आएको छ। यसको नियन्त्रणको लागि पनि हामी प्रयास गरिरहेका छौँ र हामीले दुई किसिमले एउटा सबैलाई सचेत पनि गराउने, पालिकाहरू दसैँ पालिकाहरूलाई अनुरोध पनि गरेर पठाएका छौँ। पापान्जना वन डढेलो नियन्त्रक भनेर यही कामको लागि आफैले पालिकाद्वारा नियुक्ति गर्ने अनि गाडीको चाहिँ व्यवस्था गर्ने, त्यसको लागि चाहिने उपकरणहरू डिभिजन वन कार्यालयबाट उपलब्ध गराइनेछ भनेर पत्राचार पनि गरेका थियौँ। केही पालिकाहरूले सुरु पनि गर्नुभएको छ भन्ने जानकारी आएको छ। र हामी आफैले भन्नुपर्दा हामीसँग चाहिँ 100 जति चाहिँ स्वाटर र अनि त्यसपछि गएर र्याकहरू छ, अनि अरू चाहिँ फायर एक्सटिङ्ग्विसर अनि त्यसपछि जेट सुटर, यी 3-4वटा उपकरणहरूको प्रयोग गरेर नियन्त्रणको प्रयास गर्छौँ। र अर्को कुरा भनेको कानुनी रूपमा पनि नेपाल प्रहरीलाई हामीले पत्र लेखेर यसरी चाहिँ वन डढेलो लगाउने, वन सम्बन्धी अपराध गर्नेहरूलाई पक्राउ गर्नको लागि चाहिँ सहयोग गरिदिनु हुन भनेर अनुरोध गरेर पत्राचार पनि गरेका छौँ। उहाँहरूबाट पनि सकारात्मक जवाफ आइरहेको छ। अब अहिले तत्काल चाहिँ पहिलो ध्यान हाम्रो जीवधनको रक्षा गर्नेमै गइरहेको छ। एक नम्बरमा मान्छेहरूको र अनि पशुहरूको अनि अन्नपातहरू, घरहरू जोगाउने, दुई नम्बरमा गोठ, बालीनाली, अरू जग्गाहरू, अरू सम्पत्तिहरू जोगाउने र तीन नम्बरमा वन जोगाउने गर्नुपर्ने अवस्था आयो। सुरुमा हामीले वनलाई नै पहिलो केन्द्रमा राखेर बढी फोकस गरेका थियौँ भने अहिले यो असाध्यै चर्को महामारी एकै दिनमा 10 ठाउँमा 12 ठाउँमा लाग्ने, सबै ठाउँमा पुगेर पनि नसकिने अवस्था बनेको छ। कतिपय ठाउँमा नेपाल प्रहरी, कोही ठाउँमा नेपाली सेना, कोहीमा सशस्त्र प्रहरी, कहीँ वन, कहीँ संयुक्त रूपमा पनि अनि गरेर हाम्रो राज्यको तर्फबाट पनि सहयोग भइरहेको छ भने उपभोक्ताहरू, स्थानीय नागरिकहरू, उपभोक्ता र स्थानीय नागरिकहरू पनि निकै सक्रिय भएर लाग्नु भएको छ, नलागेको चाहिँ होइन। र धेरैको गुनासो चाहिँ सुनिएको छ, यो यस्तो गरी आगो लगाउने अपराधीहरूलाई पक्राउ गरी कानुनी कारवाही गर्नु पर्यो भन्ने आइरहेको छ र जुन जायज पनि छ। अब यसको बारेमा हामी निकै सक्रियपूर्वक लाग्छौँ। अब बिस्तारै यो मौसमको डाटामा हेर्दाखेरि सोमबार मङ्गलबारदेखि पानी पर्ने भन्ने पनि देखाइरहेको छ। अब त्यस्तो भयो भने त यो स्वाटसुट्टै घटेर जान्छ। र योभन्दा अगाडि सबैलाई म के आह्वान गर्न चाहन्छु भने घर वरिपरिको पात पर्स्यौलाहरू, सुकेका पात पर्स्यौलाहरू, हाँगाबिँगाहरू आफैले जलाएर काउन्टर फायर भन्छ प्राविधिक भाषामा, प्रतिरोधी आगो भनौँ कि के भनौँ त्यसलाई, आगो आउनुभन्दा अगाडि आफैले आगो लगाएर नियन्त्रण गर्ने र त्यो एकदमै बिहानको समयमा गर्नुपर्छ, धेरै मान्छेहरू जम्मा भएर गर्नुपर्छ। फेरि जानिएन भने त्यसैबाट जताततै फैलिएर झन् ठुलो डढेलो लाग्छ, घरको विनाश हुन्छ, फेरि त्यो एकदम खतरनाक कुरा पनि छ जानेन भने। त्यसले गर्दा हामीले योभन्दा अगाडि आह्वान पनि गरेका थिएनौँ, हामी आफै ट्रेन मेन पावरहरू बसेर मात्रै गर्ने गरेका थियौँ। अब अति नै भयो, सबै ठाउँमा हाम्रो यो प्रशिक्षित मान्छेहरू पुग्दा पनि नपुग्ने अवस्था आयो। त्यसले गर्दा आफ्नो घरहरू रक्षा गर्नलाई वरिपरिको भागहरूको सुकेका पात पर्स्यौलाहरू सङ्कलन गरेर बिहानको समयमा हावा नलागेको समयमा हरिया स्याउलाहरू लिएर जतिभन्दा बढीभन्दा बढी गाउँलेहरू जम्मा भएर अनि त्यसलाई जलाउने, फैलिन थाल्यो भने सबै मिलेर त्यसलाई निभाउने गर्नु पऱ्यो। र वन जङ्गलको बाटो भएर एक्लै दुक्लै 12 बजेपछि, विशेष गरी 12-1 बजेपछि हावा फैलिने र हावाको तापक्रमहरू पनि बढ्दै जान्छ र बढी चाहिँ आगोको विनाश गर्ने समय भनेको दिउँसोको समयमा हुन्छ। यो समयमा नहिँड्ने, त्यो गर्दाखेरि जिउकै नोक्सान हुनसक्छ। हिँड्दाखेरि पनि ग्रुपमा हिँड्ने, एक्लै दुक्लै नहिँड्ने, कपडाहरू लगाउँदाखेरि पनि यो सिजनमा यो आगोले छिटै टिप्ने किसिमका पोलिस्टरका, तेर्लिङका यस्ता कपडाहरू नलगाउने, लगाउँदाखेरि पनि सुतीका कपडाहरू लगाउने र चप्पल लगाएर नहिँड्ने, भाग्न गर्न सजिलो हुन्छ। अनि चाहिँ त्यो ऊ लगाउने, जुत्ता लगाउने र एक आपसमा एकदम चनाखो भइराख्ने र सबै सम्पर्कमा बस्ने र आफ्नै अगाडि चाहिँ वनमा परेको बेलामा बिचमा आगो लाग्यो भने वरिपरिको पात पर्स्यौलाहरू सोरेर जति सकिन्छ परपर लैजाने र वरिपरिबाट आगो आइरहेको छ भने आफैले चाहिँ आगो काउन्टर लगाउने, मास्कले चाहिँ मुख छोप्ने र घोप्टी परेर चाहिँ बस्ने, लामो लामो सास फेर्ने, त्यो गर्यो भने बच्न सकिन्छ। गाह्रो त हुन्छ, स्वास्थ्यमा समस्या हुन्छ, एकदमै गम्भीर भए हस्पिटलसम्म जाने अवस्था पनि आउन सक्छ, तर मृत्यु नै चाहिँ भइहाल्दैन। अक्सिजन अलिक कमी हुन्छ, त्यो चारैतिर धुवा भयो भने त्यस्तो अन्तिमै अवस्था पऱ्यो भने पनि यो नजानेर पनि धेरै जीवज्यानको क्षति भएको बुझिन्छ। र तपाईँले सोधे जस्तो अब यो जिल्लामा गत वर्षमा भन्दा बढी भएको हाम्रो डाटाले पनि देखिएको छ, तर अरू छिमेकी जिल्लाहरूको तुलनामा धेरै नै कम छ। हाम्रोमा अरूमा जीवधनकै धेरै ठुलो क्षति भएको छ भने हाम्रोमा अरूको तुलनामा जीवधनको क्षति भएको छैन। अहिलेसम्मको डाटा अनुसार 5वटा त्यहाँ 18 3 गरेर लगभग यो 20-25 जति चाहिँ घर र गोठ गरेर क्षति भएको छ र मान्छेहरूको चाहिँ केही भएको छैन। घाइते चाहिँ सामान्य भएको चाहिँ रेकर्डहरू छ। यसरी चाहिँ बच्न हुन पनि आह्वान गर्छु।